ल अब कालो केटो चाहिँ ड्युटी हिँड्दा हिँड्दै एउटा गफ चाहिँ दिनु पर्यो होइन। जति पनि पोल्यान्डमा बस्नु भएको छ है, उहाँहरूलाई चाहिँ म अहिले केही कुराहरू सोध्न चाहन्छु, तल कमेन्टमा भन्नुहोस् है। अब पोल्यान्ड आएको पनि 2 वर्ष भइसक्यो, हातमा टिआरसी छैन। यो लिगल तरिका हो कि इलिगल हो थाहै छैन। अब यो 2 वर्ष भइसक्यो यो टोक्रो हेरेको खै अब आउँछ कि भन्यो, हेरे आउँछ कि भन्यो, कहिल्यै आउँदैन है। अब आज पनि छैन, अब यो अरू अरूको आउँछ आश लाग्छ होइन। अब धेरै गाह्रो छ पोल्यान्डमा चाहिँ। अब टिआरसी नआएको, टिआरसी हातमा आउला र घर जाउँला, फ्यामिली भेटौँला भनेर है सोचेको त हो, गाह्रो छ यार। अब मान्छेहरू फेरि यही देशको लागि भनेर मरी हत्या गर्छ, क्रोएसियाबाट कता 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 क्रोएसिया होइन, स्लोभाकियाबाट, रोमानियाबाट यो देश आउँछ। तिनीहरूको के भयो होला हालत। अब हामी यहीँ यही देशको भिजा लाएर आउँदा त यस्तो हालत छ, गाह्रो छ यार, गाह्रो छ, के भन्ने। ल है सबैले भनिदेऊ त ल, को कसले पाउनुभयो, को कसले पाउनु भएको छैन है, मेरो जस्तै हालत हो कि। अब यो चाहिँ मेरो गाडी है, टक्क कम्पनी पुऱ्याउँछ यसले। यो देखेपछि चाहिँ मलाई चाहिँ किन किन साह्रै नरमाइलो लाग्छ, खालि यो देखेपछि चाहिँ ल फेरि कम्पनी पुऱ्याउने भयो भनेर फेरि लग्नु लागेको रहेछ। अब थोत्रो गाडी छ, यस्तो थोत्रो गाडी छ। अब म चाहिँ हिँडेँ ड्युटीतिर। अब यहाँ चाहिँ मेरो साथी आउँछ अहिले। टक्क सिट हेर्न, सिट कस्तो छ हालत। अब यस्तै त हो नि है, अब युरोप भनेर पनि कहाँ भिआइपी भइन्छ र त नि। अब हामी कामदारहरूलाई यस्तै हो दिने है, यस्तै हो दिने। अनि यो चाहिँ हामीले नै चलाएर लाने हो क्या। एजेन्सीले चाहिँ एउटा गाडी छोडिदिएको छ हामी 10जनालाई, कोलम्बिया र हामी नेपालीलाई चाहिँ। अब मेरो चाहिँ लाइसेन्स छैन, त्यही भएर यहाँ चाहिँ चलाउन अलिक मनाइ छ। केटाहरूले चलाउँछ, ड्युटी जाने, अनि ड्युटीबाट फर्केकोले चाहिँ चलाउँछ, घर ल्याउँछ, अनि फेरि लिन जान्छ हामीलाई। यस्तै हो, यसरी नै चलेको छ जिन्दगी हाम्रो चाहिँ। अब यो कालो केटो थोरै भए पनि युरो कमाउनु जान्छ होइन। अब पेट पाल्नु पऱ्यो, घरतिर अब फ्यामिलीहरू पाल्नु पऱ्यो, आफ्नो लाइफ बनाउनु पऱ्यो है। अब पैसा कमाएन भने कसैले पनि हेर्दैनन्, गन्दैनन्, यस्तै हो नि, गाह्रो छ। यो पैसाको दुनियाँ छ है। अब पैसा छ भने सबै आफ्नो हुँदो रहेछ, पैसा छैन भने कोही पनि हुँदैन क्या। हामी चाहिँ ड्युटी लाग्यो अब होइन। अहिले चाहिँ हामी 5जना छौँ यो ग्रुपमा। कोमस्ता जोनी, हाई my friend, Romanio अनि राहुल। राहुल चाहिँ नेपाली है, स्पेनिस बोल्छ यिनीहरूले। अब मेरो चाहिँ कम्पनी जाने बाटो चाहिँ यही हो पोल्यान्डको है। फाँटहरू चट्ट हेर्नुहोस् अब पोल्यान्डमा कस्तो छ है। अब घरहरू सिटीहरू त हुँदैन त्यति, यस्तै हो।